हामीले पास गरौँ, एमजी मार्गमा चाहिँ भोलि जसले ट्रेडिसनल लाउँदैन त्यो हिँड्नै पाउँदैन भन्यो भने अब कम्पलसरी रूपमा स्कुलमा चाहिँ आफ्नो भाषा चाहिँ पास गर्नै पर्ने हामी एउटा बनाउँछौँ पक्का। जस्तै अब जसले नेपाली पढ्छ उसले नेपाली पास गर्नै पर्ने, जसले राई पढ्छ राई पास गर्नै पर्ने, जसले तामाङ पढ्छ तामाङ पास गर्नुपर्ने, लेप्चा जसले पढ्छ लेप्चा पढ्नै पर्ने। नत्र भने हामी गर्वको साथ भन्नुपर्दा लिम्बू समुदायको चाहिँ कमी भएको छैन। उनीहरू चाहिँ अझै पनि त्यही रफ्तारमै छ। उहाँहरूले आफ्नो भाषा, आफ्नो सबै कुरालाई प्रिजर्भ गर्नको निम्ति उहाँहरू त्यति इन्ट्रेस्टेड छ। तर भुटिया अनि लेप्चामा चाहिँ अलिकति तपाईँको पढ्नेहरूको सङ्ख्या, विद्यार्थी नानीहरूको सङ्ख्या घट्दैछ। प्रेस अनि मिडियाका साथीहरूलाई पनि भन्छु, तपाईँहरू त झन् पुरा एडभर्टाइजमेन्ट गर्ने हो। एउटा सानो कुरा पायो भने त्यसलाई त पुरै अगाडि बढाउने हो नि त। आगो लाउने त भन्दिनँ म, पुरै अगाडि बढाउने हो नि त। तर तपाईँहरूले पनि लाउनु पऱ्यो नि त हौ। लु ल, हाम्रो प्रेस मिडियाले लु यसो एफोर्ड गर्नु सकेन भन लु, कसले के के लाउँछ मलाई भन, म दिइहाल्छु लु। अनि बिहिबार, अरू बेला त भन्दिनँ, अरू बेला त जिन्स प्यान्ट लगाऊ, जे लगाऊ लगाऊ, तर बिहिबार चाहिँ तपाईँलाई चटक्क भएर एमजी मार्गमा सबैजना ड्रेस लाउने हुँदा टुरिस्ट छक्क परोस् न। अब प्रत्येक बिहिबार चाहिँ उहाँहरूले आफ्नो आफ्नो ड्रेस लाउनै पर्छ। उहाँहरूले माननीय विधायकहरूले खालि अरूलाई किन लगाएन भन्नु पाएन, आफूले पहिला लाउनु पर्यो, भन्नुपर्छ बिहिबार कि मैले त यो ड्रेसलाई किन लगाएन भन्नु पर्यो। त्यसो हुँदाखेरि थुप्रो कुरा भयो नि त। हामी सरकारमा आएपछि हामीले धेरै थाँतीमा भएको काम गर्यौँ। एनएचपीसीले टेरेको थिएन, तपाईँहरूको जमिनको धेरैजनाको कम्पन्सेसन पाएको थिएन, दिनै मानेको थिएन। होइन, कहाँ हुन्छ यो त, उहिले कोनि के के भन्थ्यो। तर आउने बित्तिकै हामीले भन्यौँ कि जति पनि तुमिन लिङ्गे निर्वाचन क्षेत्रमा है एनएचपीसीले बिगारेको जमिनको तपाईँको आँप डाँडादेखि लिएर विभिन्न ठाउँको हामीले कम्पन्सेसन दिलाए। किन सरकारले भन्यो नि तिमीहरू गर यो, होइन भने तिमीहरूको प्रोजेक्ट बन्द गरिदियो। मैले नै भनेँ, मैले एमडीलाई, अहिले उहाँ एमडी छैन, मैले सिएमडीलाई भनेँ, यदि तिमीहरूको होइन भने म गाडी कुद्नु दिन्न भन्थेँ मैले। गाडी नै कुद्नु दिन्न, कहाँबाट लान्छौ तिमीले? तिमीहरूको टाटा नै कुद्दैन, तिमीहरूको काम ठप्प हुन्छ भनेपछि उनीहरू झुक्यो। झुकेर आएर हाम्रो धेरैजना हाम्रो तुमिन लिङ्गे निर्वाचन क्षेत्रका गरिब जनताले फाइदा पाए कि पाएन लु भन्नुहोस् त? कसैले 2 करोड, कसैले 3 करोडसम्म पाए। पाए कि पाएन लु भन्नुहोस्? त्यसमा हामीलाई सघाउनेले मात्रै पाएन नि, नसघाउनेले पनि पायो। मलाई पनि थाहा छ, हामीले रोकेन, हो कि होइन? नभए त सरकारले रोक्दा हुन्थ्यो नि, यसको नाम हटाइदेऊ, अलिकति बादमा देऊ यसलाई भन्दा हुन्थ्यो। तर होइन, उहाँको अधिकार हो, पाउनुपर्छ भन्ने हामीले त्यो गर्यौँ, एनएचपीसी जमिन। अनि अर्को म तपाईँलाई भन्न चाहन्छु कि भर्खरै हिजो अस्ति मैले 11 तारिक डिसेम्बरमा एउटा मैले धेरै सालदेखि थाँतीमा रहेको काम मैले तुमिन लिङ्गे निर्वाचन क्षेत्रको गरिदिएको छु। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँनिर अति आदरणीय हाम्रो प्रिन्स पाल्देनज्यू पनि हुनुहुन्छ, उहाँको अगाडि पनि म जानकारी दिन चाहन्छु। 1943मा हाम्रो तिन ताका छोगेल टासी नामगेलज्यूले यहाँका 31 जना परिवारलाई, 1943 है, 1943मा त सिक्किम है देश नै थियो है, सिक्किम भारतको अभिन्न अङ्ग भएको 1975मा। 1943मा 31 जना परिवारलाई तिन ताका छोगेल टासी नामगेलज्यूले अलैँची रोप्नु भनेर जम्मा 202 एकड जमिन 31 घरलाई दिएको रहेछ। लु कमाइ खाऊ, तिमीले गरी खानु, तिमीले अलैँची रोप्नु भनेर उहाँलाई दिएको रहेछ तिन ताका छोगेलले। तर उहाँले कमायो, दियो, उहाँहरूलाई पर्मिसन भयो, तिन ताका हाम्रो राजाले दियो। तर अचानक 2043मा दियो, तर 46मा पहिरो जानको कारणले गर्दा, 46मा चाहिँ पहिरो गएको कारणले गर्दा, ल्यान्डस्लाइड भएको कारणले गर्दा के डिक्लेयर भएछ भन्दाखेरि त्यो चाहिँ डिक्लेयर एज स्लिप एरिया, यो चाहिँ पहिरो जाने एरिया भनेर सरकारले डिक्लेयर गरिदियो त्यति बेला है। अनि छोगेलकै टाइममा डिक्लेयर गर्यो। त्यतिपछि सरकारको, भनौँ न, सरकारको म्यापमा चाहिँ यो चाहिँ स्लिप एरिया भनेर भयो। यसमा चाहिँ खेतीपाती गर्नु हुँदैन, यसमा अलैँची रोप्नु हुँदैन भन्ने डिक्लेरेसन भयो त्यो। यो चाहिँ खतराको जमिन भन्ने भयो। तर पनि 31 परिवारले, 31 घरले चाहिँ त्यहाँ अलैँची रोपिबस्यो, स्याहारिबस्यो, कमाइ खाइबस्यो। अनि त्यसपछि 1975मा तपाईँको सिक्किम भारतको 22औँ अभिन्न राज्य भयो।
अनि त्यति बेला पहिलो मुख्यमन्त्री लेन्डुप एलडी काजी उहाँ हुनु, काजी साहब बन्नुभयो। त्यति बेला पनि तिनताका 31 परिवारले त्यति बेला आवेदन गर्यो, होइन, यो जुन चाहिँ हामीलाई छोगेलले दिनुभएको जमिन चाहिँ हाम्रो नाममा सरोस्, हाम्रो नाममा कागजपत्र सरोस् भनेर उहाँहरूले पनि रिक्वेस्ट गर्नुभएको रहेछ त्यति बेला। त्यति बेला पनि भएन। त्यसपछि भण्डारी साहब 14 वर्ष बस्नुभयो। भण्डारी साहबलाई पनि निवेदन गर्नुभयो त्यति बेला, होइन, यो जमिन त हामी नै कमाउँदैछौँ, हामीलाई छोगेलले दिएको हो, हाम्रै नाममा हुनुपर्छ भनेर त्यति बेला पनि काम भएन। ल, 14 वर्ष भयो। त्यसपछि लामो सरकार चलेको एसडिएफ कार्यकालमा पनि त्यति बेला पनि धेरैपल्ट हामीले फाइलमा हेऱ्यौँ, यति विघ्न तपाईँको उहाँहरूको मेमोरेन्डम रहेछ, यति विघ्न हजारौँपल्ट तपाईँको उहाँहरूले एप्लिकेसन चढाए, यो हाम्रो नाममा हुनुपर्छ भनेर चढाए, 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 आजसम्म भएको थिएन। हिजो अस्ति हामीले भन्यौँ, अरे 1943मा तिनताका महाराजा तपाईँको छोगेल टाँसी नामगेलज्यूले उहाँहरूलाई आधिकारिक रूपमा दिनुभएको हो। त्यसपछि सरकारले पहिरो आएर त्यसलाई स्लिप डिक्लेयर गर्यो, तर पनि उहाँहरूले कमाइरहेको छ, उहाँले अलैँची कमाइरहेको छ, उहाँहरूले सब दुःख गरिरहेको छ भनेदेखि चाहिँ किन नदिने उहाँहरूको अधिकार? किन नदिने? दिउँ न त हौ, दिउँ, दिइहालौँ उनीहरूको अधिकार भनेर हिजो अस्ति 11 डिसेम्बर 2025को दिन हामीले सरकारले मन्जुरी गरेको छ। जम्मा 31 जना लेप्चा परिवार मात्रै छ है त्यसमा, खालि लेप्चा परिवार मात्रै 31मा अहिले बढेर 45 घर भएको रहेछ। 35-45 जनाको अब ढट्टा पर्चा भनौँ, त्यो जमिनको पर्चा उनीहरूको नाममा हुने भयो। अनि त्यो चाहिँ कहाँ हो भन्दाखेरि दुकदोङ दुक्यु सामार अप्पर तुमिनमा 202 अर्का जमिन अब आधिकारिक रूपमा अब उहाँहरूको नाममा हुन्छ। अनि अब यो डिसीले उहाँहरूको नाममा जम्मै पर्चा बनाइदिन्छ। यो हामीले खोजी खोजी निकालेर उहाँहरूको अधिकार दिएको हो। अनि त्यसरी नै एनएचपिसीको जमिन पनि त्यस्तै भएको थियो। एनएचपिसीले पनि लगेर कम्पन्सेसन नदिएर, नतिरेर अनेक प्रकारको भएको थियो। तर पनि हामीले त्यो सबै कुराहरू हामीले गरेर आज यहाँको है गरिब जनताहरूले फाइदा पाएको छ भनेदेखि हामीले प्रत्येक जाति समुदायलाई बराबरको मान सम्मान दिएर सबै जातीय समुदायहरू अगाडि बढ्नुपर्छ, उहाँहरूको भाषाको संरक्षण हुनुपर्छ, उहाँको वेशभूषाको संरक्षण हुनुपर्छ, सबै सबै उहाँहरू अगाडि उहाँको है पारम्परिक है जति पनि रीतिथितिको उहाँहरूको तपाईँको संरक्षण हुनुपर्छ भनेर हामीले काम गर्दैछौँ। तपाईँलाई थाहा छ, हेर्नुहोस्, हामीले हाम्रो वेशभूषा लाउनु नै भुलेको थियौँ। तपाईँको भुटियाले लाउँथ्यो, लेप्चा पनि लाउँथ्यो, तर हामी नेपाली समुदायभित्र पर्नेले कहिले पनि दौरा सुरुवाल लाउँथेन। लु पक्का, दौरा सुरुवाल कहिले लाउँथ्यो भन्दाखेरि दसैँ तिहारमा फाटाकफुटुक अनि भानु जयन्तीमा। सुन्नुहोस् है, त्यहाँदेखि हाम्रो दौरा सुरुवाल चाहिँ बकसमा थन्काएर राख्थे है। अनि जब भानु जयन्ती आउँछ त्यहाँदेखि टकटकाएर फेरि लाउँथ्यो। त्यस्तै थियो, या गाउँको बाउ आमाले बाउहरूले लाउँथे है दौरा सुरुवाल गुन्यु। त्यसो भन्दा बिस्तारै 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 हराउँदै जाँदै। तर आज हामी सरकारमा आएपछि हेर्नुहोस् त, हामीले भानु जयन्ती पनि हामीले एकदमै राज्य स्तरीयमा होइन, राष्ट्रिय स्तरमा मनाउँछौँ, भव्यताको साथमा मनाउँछौँ, कुनै पनि कार्यक्रम भव्यताको साथमा। अनि फेरि सरकार आएर हामीले फेरि नोटिफिकेसन निकाल्यौँ, अब सबै कर्मचारीले आफ्नो आफ्नो वेशभूषा, आफ्नो आफ्नो ड्रेस, ट्रेडिसनल ड्रेस चाहिँ प्रत्येक बिहिबार चाहिँ लाउनुपर्छ भनेर भनेका छौँ हामीले। प्रत्येक बिहिबार भोटियाले भोटियाको लगाऊ, नेपालीले नेपालीको लगाऊ, लेप्चाले लेप्चा लगाऊ, या भोटियाले नेपालीको लाउँदा पनि भयो, नेपालीले भोटेको लाउँदा पनि भयो, जे गर्दा तर ट्रेडिसनल ड्रेसमा हुनुपर्छ भन्दाखेरि संरक्षण भयो कि भएन लु भन्नुहोस् त? भयो नि। पहिला चाहिँ के थियो, भोटियाले बक्खु लाउनु डराउनु पर्थ्यो, सोच्नु पर्थ्यो, भा त मैले बक्खु लाउँदा त मलाई त कम्युनल भन्दैन। अनि लेप्चाले पनि गादा लाउँदाखेरि सोच्नु पर्थ्यो, भा मैले लाउँदाखेरि मलाई घेपो भन्छ कि नेपाली भोटेले। अनि नेपालीले पनि दौरा सुरुवाल लाउँदाखेरि सोच्नु पर्थ्यो, भा त मलाई भोटे लेप्चाले कम्युनल पो भन्छ। तर आज त्यो सोच्नु पर्दैन। आज सरकारले त्यो खालको एउटा इन्भाइरोमेन्ट भनौँ, त्यो खालको माहौल तयार गरिदिएको छ, ताकि आज सबैजनाले आफ्नो आफ्नो वेशभूषा लाउँदाखेरि गर्व महसुस गर्छ। आज गर्व महसुस गर्छ। म पनि लाउँछु। सायदै होला सिक्किममा पहिलो मुख्यमन्त्री एउटा म सबै जातिको वेशभूषा लाउने मुख्यमन्त्री म पहिलो हो, पक्का। यो म पक्का भन्छु। म दौरा सुरुवाल पनि लाउँछु, म बक्खु पनि लाउँछु, म गादा पनि लाउँछु, सबै जातिको म लाउँछु पक्का। अनि मैले माननीय विधायकहरूलाई, माननीय मन्त्रीहरूलाई भनेको छु, अब प्रत्येक बिहिबार, आज त छुट हो, आज सबैजनाले लेप्चाको लाउनु भएको छ उहाँहरूले, मैले पनि लेप्चा ड्रेस लगाएँ, तर अब प्रत्येक बिहिबार चाहिँ उहाँहरूले आफ्नो आफ्नो ड्रेस लाउनै पर्छ।
उहाँहरूले माननीय विधायकहरूले खालि अरूलाई किन लगाएन भन्नु पाएन, आफूले पहिला लाउनु पर्यो भन्नुपर्छ बिहिबार कि मैले त यो ड्रेसलाई किन लगाएन भन्नु पर्यो। त्यसो हुँदाखेरि थुप्रो कुरा भयो नि त। जसले दौरा सुरुवाल बनाउन चाहन्छ, सिलाउन चाहन्छ, उसको पनि बिजनेस बढ्यो, व्यापार बढ्यो। जसले गादा यो लेप्चाको ड्रेस बनाउँछ उसको पनि व्यापार चल्यो। अनि तपाईँको हाम्रो लुगाफाटाको व्यापार चल्यो, जस्तै हाम्रो दिदीबहिनीहरू यसरी है तपाईँको ट्रेडिसनल ड्रेसहरू, झोला, यो त बिक्छ नि त, नभए त यो त हराइसकेको थियो। अनि यसरी व्यापार, हाम्रै पैसा हाम्रोमै बस्छ, हो कि लु भन्नुहोस् त। अनि टुरिस्ट आएर पनि किनेर लान्छ नि। सब बिहिबार चाहिँ सबै लगाएर एमजी मार्गमा जाउँ त लु जम्मै। त्यो दिन हामीले पास गरौँ, एमजी मार्गमा चाहिँ भोलि जसले ट्रेडिसनल लाउँदैन त्यो हिँड्नै पाउँदैन भन्यो भने। अनि हाम्रो यहाँ प्रेस अनि मिडियाका साथीहरूलाई पनि भन्छु, तपाईँहरू त झन् पुरा एडभर्टाइजमेन्ट गर्ने हो, एउटा सानो कुरा पायो भने त्यसलाई त पुरै अगाडि बढाउने हो नि त, आगो लाउने त भन्दिनँ म, पुरै अगाडि बढाउने हो नि त। त्यसले तपाईँले पनि लाउनु पऱ्यो नि त हौ लु। ल, हाम्रो प्रेस मिडियाले लु यसो एफोर्ड गर्नु सकेन भन लु, को कसले के के लाउँछ मलाई भन, म दिइहाल्छु लु। अनि बिहिबार, अरू बेला त भन्दिनँ, अरू बेला त जिन्स प्यान्ट लगाऊ, जे लगाऊ लगाऊ, तर बिहिबार चाहिँ तपाईँलाई चटक्क भएर एमजी मार्गमा सबैजना ड्रेस लाउने हुँदा टुरिस्ट छक्क परोस् न, अरे सिक्किम जाना है, क्या है, ट्रेडिसनल ड्रेस अच्छा है, अरे देखने को है, वहाँ भोटिया, लेप्चा, नेपाली को देखने को है भनेर आउँछ कि आउँदैन भन्नुहोस् त? दार्जिलिङतिर भयो, यहाँ पनि हो, तपाईँको यहाँ बुर्तुकमा पनि तपाईँको हेर्नुहोस् त, तपाईँको हाम्रो ड्रेस लगाएर फोटो खिच्ने कति ताती हुन्छ। त्यसले गर्दा यो हामीले गऱ्यौँ। यसको मतलब के हो? हामीले किन गऱ्यौँ कम्पलसरी, किन बिहिबार गऱ्यौँ? अनि हाम्रो वेशभूषा, हाम्रो परम्पराको संरक्षण हो। त्यसरी नै हामीले प्रत्येक जातीय समूहको चाडलाई पनि हामीले यसरी नै सामूहिक रूपमा हामी मनाउने गर्छौँ। सामूहिक रूपमा सरकार नै लागि परेर है, तपाईँको तेन्दोक लोफात पनि हामी, लो रम्फात पनि हामी मनाउँछौँ, तपाईँहरूलाई थाहा छ, लेप्चा जातिको हो। अनि आज नामसुङ पनि हामी मनाउँछौँ, ताकि यो भुलेर नजाओस्। हाम्रो अब जति पनि बुढापाकाले त यहाँसम्म ल्यायो, तर अब हाम्रो नयाँ पिँढीले, हाम्रो नयाँ भाइ बहिनीले पनि सिकेर जाओस् भन्ने मलाई लाग्छ। त्यसले गर्दा हामीले यसलाई बिस्तारै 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 प्रिजर्भेसन गरेर लानुपर्छ। आज साँच्चै भन्नु हो भने भनिन्छ नि, कुनै पनि जातिलाई खतम गर्नु पर्यो भने त्यो जातिलाई केही गर्नु परेन, त्यसको भाषा मासिदिनु, खतम भइहाल्छ भन्छ। पक्का हो, पक्का हो। र आज म जति पनि लेप्चा समुदायका बुद्धिजीवी वर्ग हुनुहुन्छ, माननीय मन्त्रीगणहरू हुनुहुन्छ, तपाईँलाई एउटा अलिकति चिन्ताजनक कुरा म बताउन चाहन्छु। सिक्किम कञ्चनजङ्घा स्टेट युनिभर्सिटी, सिक्किम राज्य विश्वविद्यालयमा ल्याङ्ग्वेज पढाउँछ है, त्यहाँनिर पोस्ट ग्रेजुएट पढाउँछ, त्यहाँ मास्टर डिग्री हुन्छ। सुन्नुहोस् है, कञ्चनजङ्घा राज्य विश्वविद्यालयमा अब तिमी टार्कोमा सर्दैछ। तर अहिलेको लेटेस्ट रिपोर्ट अनुसार पहिला जुन प्रकारले लेप्चा नानीहरू, विद्यार्थी नानीहरू जुन प्रकारको, जुन सङ्ख्यामा कञ्चनजङ्घा राज्य विश्वविद्यालयमा या कञ्चनजङ्घा स्टेट युनिभर्सिटीमा पढ्न आउँथ्यो, भाषा आज कमी हुँदैछ। यो सोच्नेको विषय हो। लेप्चा भाषामा पढ्ने अलिक विद्यार्थी नानीहरू कम हुँदैछ, यो सोच्नुपर्ने कुरा हो। अनि भोटिया भाषामा पढ्ने पनि कम हुँदैछ भनेपछि एउटा सिग्नल हो नि, हो कि होइन लु? सिग्नल हो। त्यसले गर्दा तपाईँहरूले किन कम हुँदैछ योपट्टि जानु पर्यो। तर अहिले भन्नुपर्दाखेरि, गर्वको साथ भन्नुपर्दा लिम्बू समुदायको चाहिँ कमी भएको छैन। उनीहरू चाहिँ अझै पनि त्यही रफ्तारमै छ। उहाँहरूले आफ्नो भाषा, आफ्नो सबै कुरालाई प्रिजर्भ गर्नको निम्ति उहाँहरू त्यति इन्ट्रेस्टेड छ। तर भोटिया अनि लेप्चामा चाहिँ अलिकति तपाईँको पढ्नेहरूको सङ्ख्या, विद्यार्थी नानीहरूको सङ्ख्या घट्दैछ। यसलाई हामीले बढाउनुपर्छ, यसलाई अगाडि बढाऔँ। र मैले जहिले पनि म भन्दैछु, यदि भयो भनेदेखि चाहिँ अब कम्पलसरी रूपमा त्यो म एक दिन जातीय सङ्गठनहरूसँग मिटिङ गर्छु। अब कम्पलसरी रूपमा स्कुलमा चाहिँ आफ्नो भाषा चाहिँ पास गर्नै पर्ने हामी एउटा बनाउँछौँ पक्का। जस्तै अब जसले नेपाली बोल्छ उसले नेपाली पास गर्नै पर्ने, जसले राई पढ्छ राई पास गर्नै पर्ने, जसले तामाङ पढ्छ तामाङ पास गर्नुपर्ने, लेप्चा जसले पढ्छ लेप्चा पढ्नै पर्ने। नत्र भने हामी त है वेस्टर्न कल्चरमा लागेर हाम्रो वेशभूषा भाषा सबै भुल्यो भने हामी भोलि के हुन्छ लु भन्नुहोस् त? हामी के कहाँ पुग्छौँ लु भन त? कहाँ पुग्छौँ हामी? हाम्रो त हाम्रो अस्तित्व रहँदैन। त्यसले गर्दा म सबै जातीय सङ्गठनसँग कुरा गरेर यदि त्यस्तो हो भने हामी कम्पलसरी हामी गर्छौँ। त्यसो भएपछि हाम्रो जति पनि भाषा पढाउने, लोकल ल्याङ्ग्वेज पढाउनेको भ्याकेन्सी पनि क्रिएट हुन्छ।
हो कि होइन? लु भन्नुहोस् त। यो काम हामी गरौँ भनेर हामीले सोचेका छौँ। हाम्रो मकसद के हो भने हाम्रो तपाईँको यो भेषभूषा है, परम्परा, हाम्रो जति पनि रीतिथिति चाहिँ बाँचोस्। अनि हाम्रो जति पनि बोङथिङहरूलाई पनि हामीले, जति पनि लेप्चा समुदायभित्र पर्ने मम बमथिङहरूलाई पनि हामीले नेपालमा पनि उहाँहरूलाई एक्सपोजर ट्रिपको लागि हामीले पठायौँ। धेरैजना गयो, धेरै सिकेर आयो, अझै आउनुपर्छ उहाँहरू। म जहिले पनि भन्छु, तपाईँहरूको नामसुङ मनाउने हो भने तपाईँहरूले नामसुङलाई फोकस गर्नुहोस्, त्यसलाई पब्लिक मिटिङ जस्तो नबनाउनु। मुख्यमन्त्री आउने, भाषण मात्रै गर्ने, जाने भयो भने पब्लिक मिटिङ भयो, हो कि होइन भन्नुहोस् त? जस्तै भोलि तपाईँको तमु लोसार छ, हाम्रो माननीय मन्त्री श्री पुरन गुरुङज्यू हुनुहुन्छ, मैले अस्ति उहाँलाई बोलाएँ, तपाईँहरूले खालि तमु लोसारमा फोकस गर्नुहोस् है। तमु लोसार बारेमा के के बोल्नुपर्ने हाम्रो यङ जेनेरेसन, हाम्रो यङ भाइ बहिनीहरू सिकाउनुहोस् तपाईँले। मेरो भाषण त बेसी न बेसी भए पनि 1 घन्टा गरेर राख्नुहोस्, बस मैले बोल्नुपर्छ, मैले भनेको छु। र जति पनि हाम्रो पारम्परिक चाडबाड छ त्यसलाई फोकस गर्नुपर्छ, ट्रेडिसनल कुराहरूलाई फोकस गर्नुपर्छ। हामी यसमा हाम्रो आफ्नो पारम्परिक ढाँचामा हामी एकदमै धनी छौँ। हामी यहाँको हाम्रो जति पनि वन जङ्गल हाम्रो छ, हामीले जम्मै। अनि लेप्चा जातिलाई त साँच्चै नै अघि मैले भने जस्तै कुनै कुरामा हाम्रो प्रकृतिको संरक्षण गर्नु, वेशभूषाको संरक्षण गर्नु त्यति सिकाउनु पर्दैन। उहाँहरू सिक्किमको नाम बस्नुभन्दा अघिदेखि नै उहाँहरूले त्यो संरक्षण गरेको थियो। मानव जातिको उत्पत्ति हुनुभन्दा अघिदेखि नै त्यो कुरामा उहाँ लागि परेको थियो भनेदेखि हामीले लेप्चा समुदायबाट धेरै कुराहरू हामीले सिक्नुपर्छ।